Like the first day, bring us to eat and go travel with us. Like I thank you, Pastor, because before he bring us to different place to travel and eat.
अनि म पास्टर बुवालाई धन्यवाद दिन चाहन्छु कि हामी यहाँ आउँदाखेरि चाहिँ उहाँले हामीलाई धेरै ठाउँमा घुमाउनु भयो अनि खान पनि लग्नुभयो।
And we hear beautiful testimony from Pastor.
अनि हामीले चाहिँ हाम्रो पास्टर बुवाबाट एउटा राम्रो सुन्दर गवाही चाहिँ हामीले सुन्यौँ।
Like, thank you, Pastor Wife. Love can change everything.
अनि पास्टर आमालाई पनि धन्यवाद। अनि साँच्चीकै प्रेमले चाहिँ धेरै कुरा बदलिन सक्छ।
Amen.
And also today I want to share something. It's about Jesus.
अनि म आज चाहिँ परमेश्वर बुवाको बारेमा केही तपाईँहरू माझमा बाँड्न चाहन्छु।
Can I know who loves Jesus here?
के म जान्न सक्छु कतिजनाले परमेश्वरलाई प्रेम गर्नुहुन्छ?
Amen.
Yeah, we love Jesus.
हो, हामी परमेश्वरलाई प्रेम गर्छौँ।
And when we would like to share more about Jesus to people.
अनि हामी चाहिँ परमेश्वर येशू ख्रिस्टको बारेमा धेरैजना मानिसहरूको बिचमा अझै बाँड्न हामी रमाउँछौँ।
I want to ask, like, when you share about Jesus, how did you share and what will you share?
अनि म तपाईँहरूलाई सोध्न चाहन्छु, यदि तपाईँले परमेश्वरको बारेमा बाँड्नुहुन्छ भने तपाईँले के कुरा चाहिँ बाँड्नुहुन्छ, कसरी बाँड्नुहुन्छ?
Can anyone to raise up your voice to tell me?
के कसैले भन्न सक्नुहुन्छ तपाईँहरू कसरी बाँड्नुहुन्छ भनेर? तपाईँहरूमध्ये कोहीजना बाँड्नुहुन्छ?
How do you share about Jesus?
तपाईँले येशू ख्रिस्टको बारेमा कसरी बाँड्नुहुन्छ?
We say Jesus loves us.
Yeah, Jesus loves us.
He is our Lord and Savior.
Yeah, we will share Jesus is our Lord, our Savior to people.
अनि हामी चाहिँ परमेश्वरको बारेमा उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ हामी बाँड्छौँ।
And when I watched the video, I saw some people in America, they will bring like a banner to say like, you are sinner, Jesus is like, forgive your sin.
अनि मैले भिडियो, अमेरिकाको एउटा भिडियो हेर्दै गर्दा त्यहाँ भिडियोमा चाहिँ एउटा मानिसहरूले चाहिँ एउटा पोस्टर लेखेर अनि त्यसमा चाहिँ के लेखेको थियो भने तिमीहरू चाहिँ पापी हो तर परमेश्वर बुवा चाहिँ पाप छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर लेखेको थियो।
I think like that we have so many ways to share about Jesus.
अनि मलाई लाग्छ हामी चाहिँ परमेश्वरको बारेमा चाहिँ धेरै छौँ।
Most of the way, maybe when I was young, I shared that Jesus loved you, He died for you, He crucified Him for you.
अनि म सानो हुँदा चाहिँ हामी के गरेर बाँड्ने गर्थ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो भनेर हामीले बाँड्थ्यौँ।
But when I read the Bible, because I love Jesus, I want to learn from Him.
अनि जब मैले चाहिँ बाइबल पढेँ, मैले त्यहाँ भेटाएँ कि म चाहिँ परमेश्वरलाई प्रेम गर्छु अनि हामी कसरी बाँड्नुपर्छ भनेर चाहिँ हामीले बाइबलबाट हामीले उहाँ माध्यमले हामीले थाहा पाउन सक्छौँ।
So I asked myself, like, how Jesus shared about himself.
अनि म आफैलाई नै सोध्ने गर्छु, परमेश्वर येशू ख्रिस्टले चाहिँ आफूलाई कसरी चिनाउनुहुन्छ, आफ्नो बारेमा के भन्नुहुन्छ भनेर।
Before that, I forgot to share about myself.
त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ आफू नै बारेमा बाँड्न चाहिँ मैले बिर्सेछु।
I'm so sorry. My name is Manna.
म एकदमै क्षमा माग्दछु, मेरो नाम चाहिँ म्याना हो।
Yes, manna, the bread from heaven.
ए म्याना, स्वर्गको मन्ना रोटी।
Yeah, but if you eat this bread, you will die.
तर तपाईँले यदि यो रोटी खानुभयो भने चाहिँ तपाईँ मर्नुहुनेछ।
But if we eat the bread of life, we won't die, which is Jesus.
तर यदि हामीले जीवनको रोटी खायौँ भने चाहिँ हामी मर्ने छैनौँ, जो चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ।
Amen, amen.
So I will bring out the question again. What did Jesus do in his life?
अनि म यो प्रश्न ल्याउन चाहन्छु, परमेश्वरले चाहिँ येशू ख्रिस्टले चाहिँ उहाँको जीवनमा के चाहिँ गर्नुभयो?
How did he share about gospel?
अनि उहाँले वचनको बारेमा चाहिँ कसरी बाँड्नुभयो?
How?
कसरी?
Do you know?
के तपाईँलाई थाहा छ?
He opened a restaurant and shared gospel there.
उहाँले चाहिँ एउटा रेस्टुरेन्ट खोलेर अनि आफ्नो बाइबलको प्रचार गर्नुभयो।
Of course not.
त्यो होइन।
But can I show my PowerPoint? I've put on some Bible, but because I don't know which version you guys reading, I just pick up one of the version of Nepali. But if you want, you can open your own Bible.
हुन्छ, तपाईँहरूले चाहिँ आफ्नो बाइबल पनि खोलेर हेर्न सक्नुहुन्छ, तर यहाँ पावर पोइन्टमा पनि उहाँहरूले देखाउनुहुन्छ।
So, what did Jesus do in his life? What is the ministry he spent time a lot?
Simon.
This is what we want to explore today.
अनि येशू ख्रिस्टले चाहिँ आफ्नो जीवनमा चाहिँ के गर्नुभयो अनि उहाँले आफ्नो सेवकाईमा चाहिँ कसरी समय चाहिँ बिताउनु भयो भनेर हामी हेर्नेछौँ।
So today we will read Matthew chapter 4,
अनि हामी आज मत्ती अध्याय 4को हामी हेर्नेछौँ।
17 to 25. We will go through this later.
Matthew 4को 17देखि 25सम्म चाहिँ हामी हेर्नेछौँ।
So when Jesus shared about the gospel, the first sentence he say, what is the first sentence he said?
अनि जब येशूले वचन प्रचार गर्नुभयो अनि उहाँले त्यो पहिलो वाक्य चाहिँ के चाहिँ भन्नुभयो त?
Do you know what is the first sentence?
तपाईँहरूलाई थाहा छ त्यो पहिलो वाक्य चाहिँ के थियो भनेर? रिपेन्ट।
Yes, very good. Please give a clap for this. Yes, the first sentence Jesus said is in Matthew chapter 4, 17.
अनि येशू ख्रिस्टले जुन पहिलो वाक्य चाहिँ उहाँले बोल्नुभएको थियो त्यो चाहिँ मत्ती 4को 17मा यसरी लेखेको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
Amen.
From that time on, Jesus began to preach, "Repent, for the kingdom of heaven has come near."
त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
Okay, imagine you are unbeliever. The first time you heard about this sentence, what do you feel?
अनि तपाईँले चाहिँ चित्रण गर्नुहोस्, तपाईँले चाहिँ परमेश्वरलाई चिन्नु भएको छैन अनि तपाईँले पहिलो जुन वाक्य चाहिँ देख्नु हुँदैछ, सुन्नु हुँदैछ, त्यो वाक्य चाहिँ यो हो भनेर।
You don't know about this man, he just said this sentence.
अनि तपाईँलाई यो व्यक्तिको बारेमा तपाईँलाई थाहा छैन, तर तपाईँले यो शब्द, यो वाक्य चाहिँ तपाईँले सुन्नु भएको छ।
I don't know what do you feel?
मलाई थाहा छैन तपाईँहरू के महसुस गर्नुहुन्छ।
What does it mean, repent?
अनि पश्चाताप गर्नु भनेको चाहिँ के हो त?
What does it mean, the kingdom of heaven is come near?
अनि परमेश्वरको स्वर्गको राज्य नजिक आइपुगेको छ, यो भनेको चाहिँ के हो त?
Repent, what does it mean?
पश्चाताप गर, यो भनेको चाहिँ के हो त?
What do you think?
तपाईँहरूलाई के लाग्छ?
Repent.
पश्चाताप।
ल बोल भाइ बहिनीहरू।
Simon, you are one of the disciples.
Simon, तपाईँ चाहिँ एउटा चेला हुनुहुन्छ।
What is repent?
अनि पश्चाताप गर्नु भनेको चाहिँ के हो त?
Yeah?
To confess our sins. आफ्नो गल्तीहरू चाहिँ स्वीकार गर्नु।
Yes, this is one of the meaning.
हो, यो चाहिँ एउटा अर्थ हो।
We need to know, of course, we are sinner.
हामीलाई थाहा हुनुपर्छ कि हामी चाहिँ पापीहरू हौँ।
But also another meaning, sometimes we missing.
अनि अर्को अर्थ जुन हामीले चाहिँ बिर्सिराखेको हुन्छौँ।
Repent means we need to change inside out.
अनि पश्चाताप गर्नु भनेको चाहिँ हामी भित्रीदेखि बाहिर चाहिँ हामी परिवर्तन हुनु हो।
Amen.
There is another version in English, maybe it's more clear in my PowerPoint, the fourth one.
अर्को
PowerPoint fourth, yeah.
फोर्थमा हेर्दा अर्को फोर्थमा।
Yes, from then on, Jesus began to tell people, turn to God and change the way you think and act, because the kingdom of heaven is near.
अनि यहाँ अर्को तरिकाले कस्तो लेखेको छ भने, अनि यस बेलादेखि चाहिँ येशू ख्रिस्टले भन्न थाल्नुभयो मानिसहरूलाई, परमेश्वरतिर फर्क अनि तिमीले आफूले सोच्ने तरिका र आफ्नो बानी बेहोरा चाहिँ तिमीले चाहिँ परिवर्तन गर, किनकि स्वर्गको राज्य चाहिँ नजिकै आइपुगेको छ।
So it means how you think, how you act, how you feel, maybe you need to change.
अनि यसले के भन्न खोजेको हो भने चाहिँ हामीले सोच्ने तरिका, हाम्रो व्यवहारहरू चाहिँ अनि जसरी हामी बोल्छौँ, यो सबै चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, किनभने स्वर्गको राज्य चाहिँ नजिक छ।
One of the example is before I think forgive people means they win in this battle.
अनि मलाई एउटा उदाहरणको लागि चाहिँ मानिसहरूलाई क्षमा दिनु भनेको चाहिँ मलाई के लाग्थ्यो भने, अब हामीले क्षमा माग्यो भने चाहिँ त्यो क्षमा दिने मानिसले चाहिँ एउटा लडाइँमा, युद्धमा चाहिँ उसले जित हासिल गरेको हुन्छ भनेर।
युद्ध।
I won't forgive him. Otherwise, he will like, I won't forgive him forever. I won't, I need to punish him.
अनि म चाहिँ उसलाई क्षमा दिँदिनँ, म चाहिँ
पनिस सजाय।
Punish.
उसलाई सजाय दिन्छु।
But Jesus said, forgive.
तर येशू ख्रीष्टले भन्नुभयो क्षमा देऊ।
If you don't forgive, who are you punishing?
यदि तिमीले क्षमा दिएनौ भने चाहिँ तिमीले कसलाई सजाय दिँदैछौ?
You are punishing yourself.
तिमीले चाहिँ आफूलाई नै सजाय दिँदैछौ।
So this is one of the example we change ourselves.
अनि यो चाहिँ एउटा उदाहरण हो जसले चाहिँ हामीलाई परिवर्तन हामीले गर्नुपर्छ।
There's more example.
अनि त्यस्ता चाहिँ धेरै उदाहरणहरू पनि छन्।
For example, love your enemies.
जस्तै उदाहरणको लागि आफ्नो शत्रुहरूलाई प्रेम गर,
Do not judge.
अनि अरूलाई
न्याय नगर।
Yeah.
न्याय नगर, अरूको न्याय नगर।
This is all we need to change.
अनि यो सबै कुरा चाहिँ हो जुनलाई हामीले परिवर्तन गर्नुपर्छ।
But why?
तर किन
Why we need to change?
हामी चाहिँ किन परिवर्तन हुनुपर्छ त?
Because for the kingdom of heaven has come near.
किनकि स्वर्गको राज्य चाहिँ नजिकै आइपुगेको छ।
Amen.
Okay, let's do one test.
हुन्छ, हामी एउटा टेस्ट गरौँ।
I will say one English word. When I say it, you need to immediately to react the opposite word.
अनि म एउटा शब्द भन्छु तपाईँहरूलाई, अनि मैले भनेको चाहिँ ठिक विपरीत चाहिँ तपाईँहरूले गर्नुपर्छ।
Okay, are you ready?
तपाईँहरू तयार हुनुहुन्छ?
Okay, heaven.
Hell.
Okay, some people say hell. Any other answer?
अनि कतिले चाहिँ नर्क भन्नुभयो, त्यो बाहेक पनि केही उत्तरहरू छ तपाईँहरूसँग?
Sorry, Pearl? Ground. Okay. Any other answer? The first reaction.
तपाईँहरूलाई चाहिँ अरू कुनै उत्तरहरू छ?
Yeah, I also, when I do this test, I also say hell.
अनि जब म पनि यो परीक्षा गर्छु आफैलाई, मैले पनि नर्क नै भन्छु।
Okay, so kingdom of heaven is mean if we don't go to heaven and we go to hell.
अनि के हो स्वर्गको राज्य भनेको चाहिँ अब हामी स्वर्ग जाँदैनौँ भने चाहिँ के हामी नर्क गएको हुन्छौँ त?
So I'm thinking about what did Jesus saying? What was he saying?
अनि म चाहिँ यो सोच्ने गर्छु चाहिँ येशू ख्रीष्टले चाहिँ के भन्दै हुनुहुन्छ भनेर।
So I go back to Bible
अनि म फेरि बाइबलमा नै म फर्कन्छु।
and I search about hell.
अनि म त्यो नर्कको बारेमा म खोज्छु।
There is maybe less than 20 verses is about hell.
अनि नर्कको बारेमा चाहिँ लगभग 20वटा पदहरू चाहिँ छन् बाइबलमा।
Most of them is from Revelation.
अनि धेरै जसो चाहिँ प्रकाशको पुस्तकमा छ।
But most of the Bible is mentioned heaven and the earth.
अनि बाइबलमा चाहिँ धेरै केसको बारेमा वर्णन गरिएको छ भने स्वर्ग र पृथ्वीको बारेमा।
So Pearl said ground is very close to earth.
अनि उहाँले चाहिँ ग्राउन्ड भए भन्नुभयो, जुन चाहिँ पृथ्वीको एकदमै नजिक हो।
So what I want to share is maybe this sentence, Jesus is trying to say something we didn't know.
अनि मलाई चाहिँ के लाग्छ भने परमेश्वर येशू ख्रीष्टले चाहिँ यो वाक्यद्वारा चाहिँ हामीलाई केही भन्न खोजिराख्नु भएको छ।
Imagine today I'm the new person. We are the new team came here.
अनि तपाईँहरू चित्रण गर्नुहोस्, म चाहिँ एउटा नयाँ मान्छे हो, हाम्रो टिमहरू चाहिँ नयाँ हो।
And there's Jesus came to preach in the beginning.
अनि येशू ख्रीष्ट चाहिँ सुरुमा चाहिँ यहाँ वचन प्रचार गर्न उहाँ आउनुभयो।
Some people said this is like an announcement to people. Announcement.
अनि
आज जानकारी भनौँ न।
मानिसहरूलाई लाग्यो कि यो चाहिँ येशू ख्रीष्टले जानकारी दिन आउनुभएको हो भनेर।
It's telling to you need to change yourself. There is a kingdom and the name is heaven coming.
अनि उहाँले के भन्दै हुनुहुन्छ भने चाहिँ तिमीहरूले चाहिँ आफूलाई परिवर्तन गर्नु जरुरी छ, किनभने स्वर्गको राज्य चाहिँ नजिक आउँदैछ।
It's a new kingdom.
अनि एउटा नयाँ राज्य हो।
I can change in a word like we use today. It's like a new government.
अनि यो चाहिँ एउटा नयाँ सरकार परिवर्तन गरेको जस्तै हो।
I'm not saying political thing,
अनि म चाहिँ पोलिटिक्सको बारेमा कुरा गरिरहेको होइन,
but Jesus is introducing a new kingdom for us.
तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ एउटा नयाँ राज्य चाहिँ चिनाउँदै हुनुहुन्छ।
In a kingdom, there is a king.
अनि एउटा राज्यमा चाहिँ एउटा राजा हुन्छ।
परिवर्तन गर्नुपर्छ जुन चाहिँ प्रभु येशू हुनुहुन्छ।
In this new kingdom have new rules and policy.
अनि यो नयाँ राज्यमा चाहिँ नयाँ सिद्धान्तहरू अनि
नयाँ नियम।
नियमहरू चाहिँ हुन्छ।
In this kingdom, we have our people, but like you can join by your own will.
अनि यो राज्यमा चाहिँ हामीले चाहिँ आफ्नै इच्छा अनुसार चाहिँ हामी जोइन हुन सक्छौँ।
Also, one of the elements you need to form a kingdom is the land.
अनि एउटा यस्तो कुरा जुन एउटा राज्य बनाउन काम लाग्छ, त्यो चाहिँ एउटा जमिन हो।
Jesus, like when wherever the people who believe in Jesus, there is the land.
अनि जोसुकै मानिसहरूले जो प्रभुमा विश्वास गर्नुहुन्छ, त्यहाँ चाहिँ जमिन छ।
So here is like the whole land, wherever you meeting in two people in Jesus' name, Jesus is there.
अनि यदि तपाईँहरू परमेश्वर येशू ख्रिस्टको नाममा कसैलाई भेट्नुहुन्छ भने त्यहाँ येशू ख्रिस्ट हुनुहुन्छ।
So this kingdom can place in your family, in restaurant, in your workplace, everywhere.
ताकि यो राज्य चाहिँ तपाईँहरूको परिवारमा, तपाईँहरू जहाँसुकै जानुहुन्छ, तपाईँहरूले काम गर्ने ठाउँमा त्यो राज्य चाहिँ त्यहाँ हुन्छ।
But we need to change ourselves in his policy, his rules.
तर हामीले चाहिँ आफूलाई चाहिँ उहाँको सिद्धान्तहरूमा, उहाँको नियमहरूमा चाहिँ आफूलाई परिवर्तन गर्न खाँचो छ।
So this heaven, you don't need to like die and go to heaven. Nowadays you can experience heaven.
अनि तपाईँ स्वर्ग जानको लागि तपाईँ मर्नै पर्छ भन्ने छैन। तपाईँ यहाँ हुँदा हुँदै पनि तपाईँले स्वर्गको महसुस तपाईँ गर्न सक्नुहुन्छ।
Do you remember the Lord's Prayer?
अनि तपाईँहरूलाई याद छ येशू ख्रिस्टको प्रार्थना?
Can we read the first two? Like, our Father in heaven, hallowed be your name.
अनि हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्।
Your kingdom come, your will be done on earth as it is in heaven.
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
So Jesus is bringing his kingdom on the earth.
त्यसैले येशू ख्रिस्टले चाहिँ स्वर्गको राज्य चाहिँ पृथ्वीमा ल्याउँदै हुनुहुन्छ।
So this was his purpose.
अनि यो चाहिँ उहाँको उद्देश्य हो।
Not only die on the cross. This is the last step and so important, of course.
अनि क्रुसमा मर्नु मात्रै चाहिँ होइन, त्यो चाहिँ अन्तिम कुरा चाहिँ हो, तर त्यो त्यही हो।
But before that, he need to invite more people to join his kingdom.
अनि त्यो कुरा गर्नभन्दा अगाडि चाहिँ उहाँको राज्यमा अझै धेरै मानिसहरूलाई चाहिँ उहाँले ल्याउनु पर्छ।
So this is the first sentence Jesus preached.
अनि यो वाक्य चाहिँ येशू ख्रिस्टले प्रचार गर्नुभएको एउटा पहिलो वाक्य हो।
And after in 18 to 22,
अनि 18देखि 22सम्म चाहिँ
yeah, please.
गालील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। तब उत्तिखेर जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूको बुबा जब्दियासँग डुङ्गामा आफ्नो जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उत्तिखेर डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे।
Okay, after that, he called his disciples to follow him.
अनि त्यसपछि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई चाहिँ आफूलाई पछ्याउनको निम्ति उहाँले बोलाउनु भयो।
He need to call some potential people to how to say, to receive his mission.
अनि उहाँको त्यो उद्देश्य पुरा गर्नलाई चाहिँ उहाँलाई एउटा क्षमता भएका मानिसहरूले चाहिँ उहाँलाई चाहिएको थियो।
So he invites this first group to join his kingdom first.
अनि उहाँले एउटा पहिलो समूहलाई चाहिँ उहाँले बोलाउनु भयो आफ्नो राज्यमा सामेल हुनको निम्ति।
So are you disciples of Jesus?
त्यसैले के तपाईँहरू येशू ख्रिस्टको चेलाहरू हुनुहुन्छ त?
So different people have different story. Just God invites you, come and follow me.
अनि सबैजनाको चाहिँ सब छुट्टा छुट्टै कथाहरू हुन्छन्, तर परमेश्वरले चाहिँ तिमीहरू आऊ मेरो राज्यमा भनेर बोलाउनुहुन्छ।
And after that, Jesus started to start his ministry.
अनि त्यसपछि चाहिँ येशू ख्रिस्टले आफ्नो सेवकाई चाहिँ सुरु गर्नुभयो।
This is from 23 to 25.
अनि यो चाहिँ 23देखि 25सम्म छ।
Maybe every one of us, we can read together if we have Bible.
हुन्छ, हामी सबैजनाले चाहिँ एकैचोटि हामी पढ्नेछौँ।
Okay, please.
1, 2, 3. अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमको रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। उहाँको कृति सिरियाभरि फिजियो 24 र 25 अर्थात् विभिन्न प्रकारको रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षाघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालील, डेकापोलिस, यरूशलेम, यहुदिया र यर्दन पारीदेखिका ठुला भिडहरू उहाँको पछि लागे। आमेन।
Amen. So here, what did Jesus do?
अनि यहाँ चाहिँ येशू ख्रिस्टले चाहिँ के गर्नुभयो त?
From the Bible, tell me what did Jesus do?
अनि तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ। तपाईँ बाइबलहरू हेरेर भन्नुहोस्, येशू ख्रिस्टले चाहिँ यहाँ के गर्नुभयो भनेर।
What did he do?
Preach the gospel.
He spread the gospel.
Spread the gospel. Anything else?
अरू केही कुरा?
Healing the sick.
He healed the sick people.
Anything else?
भूत लागेकाहरूलाई भूतहरू निकाल्नुभयो।
Like a demon possess.
Yeah, demons possess, like chase the demon.
He healed.
Yeah.
And also there's one, also one.
अझै अर्को कुरा पनि छ त्यहाँ एउटा।
What did Jesus do?
येशू ख्रिस्टले के चाहिँ गर्नुभयो त? He did the miracles.
Yes. Okay, so from the Bible saying, Jesus teaching in their synagogue.
अनि येशू ख्रिस्टले चाहिँ आफ्नो सभाघरमा चाहिँ सिकाउनु भयो।
सभाघरमा सिकाउँदै।
So from the beginning, Jesus ran throughout Galilee. Went throughout Galilee.
अनि येशू ख्रिस्ट चाहिँ गालिलमा उहाँ हिँड्नुभयो।
So the first thing is when, like you need to walk, you need to go.
अनि उहाँ चाहिँ त्यहाँ गालिलमा हिँड्नुभयो।
And then teaching in their synagogues.
अनि उहाँले चाहिँ त्यहाँ सिकाउनु भयो।
Like of course teaching in every, the synagogue is like a religious place for them, like church today.
अनि त्यो सिनागाग भन्ने चाहिँ उहाँको लागि एउटा मण्डली जस्तै थियो, जसमा चाहिँ उहाँले सिकाउनु भयो।
And also proclaiming the good news of the kingdom.
अनि स्वर्गको राज्यको त्यो खुसीको कुरा चाहिँ उहाँले प्रचार गर्नुभयो त्यहाँ।
And the last thing is healing every disease and sickness.
अनि अन्तिममा चाहिँ उहाँले चाहिँ सबै रोगहरूलाई चाहिँ निको पार्नुभयो।
Also including chasing out the demon, of course.
अनि शत्रुहरूलाई, भूतात्मा लागेकाहरूलाई चाहिँ उहाँले हकार्नुभयो।
So some people said Jesus is the PhD.
अनि कसैलाई चाहिँ कोही मानिसहरूले चाहिँ भने येशू ख्रिस्ट चाहिँ पिएचडी हुनुहुन्थ्यो।
Do you know PhD?
तपाईँलाई थाहा पिएचडी भनेको?
It's like a doctor, professor in the university.
अनि उहाँ त्यो भनेको चाहिँ एउटा डक्टर वा टिचर, प्रोफेसर हो एउटा स्कुलहरूमा जस्तै।
P is preaching.
P भनेको चाहिँ प्रचार गर्नु हो।
H is healing.
अनि एच भनेको चाहिँ चङ्गाइ पार्नु हो, निको पार्नु।
D is deliverance.
अनि डी भनेको चाहिँ छुटकारा दिनु हो।
But I will say Jesus is PhDD.
अनि म चाहिँ भन्छु येशू ख्रिस्ट चाहिँ पिएचडी हुनुहुन्छ।
Here didn't mention, but Jesus used 24 hours with his discipleship, like his disciples. Here didn't mention discipleship, but Jesus be with his disciple 24 hours.
अनि उहाँले चाहिँ त्यो चेलाहरू बनाउनेको कुरामा चाहिँ भन्नु भएन, तर उहाँले आफ्नो धेरै जसो समय चाहिँ उहाँ आफ्नो चेलाहरूसँग चाहिँ उहाँले बिताउनु भयो।
So he have a strategy to change the whole world.
अनि उहाँसँग चाहिँ एउटा प्लान थियो, एउटा पुरै विश्वलाई चाहिँ परिवर्तन गर्ने।
Like the church name here is History Maker.
जस्तै यहाँ चर्चको नाम चाहिँ हिस्ट्री मेकर्स हो।
I believe that you guys want to change the world.
अनि म यो विश्वास गर्छु, तपाईँहरू चाहिँ पुरै विश्वलाई चाहिँ तपाईँहरू परिवर्तन गर्न चाहनुहुन्छ।
From this small building and then spread all the world.
अनि यो बिल्डिङदेखि चाहिँ विश्वभरि नै।
You know, Nepali go everywhere, all over the world.
तपाईँहरूलाई थाहा छ, नेपालीहरू चाहिँ धेरै संसारको धेरै ठाउँहरूमा चाहिँ उहाँहरू पुग्नुहुन्छ।
Jesus chose 12 disciples to change the world.
अनि येशू ख्रिस्टले चाहिँ 12जना चेलाहरूले चाहिँ उहाँले चुन्नुभयो यो विश्व परिवर्तन गर्नको लागि।
We can change the world four times here.
हामीले चाहिँ यहाँ चार पटक चाहिँ विश्वलाई परिवर्तन हामी गर्न सक्छौँ।
But we need to follow what did Jesus do? Follow his ministry, of course.
तर हामीले चाहिँ येशू ख्रिस्टको सेवाकाईलाई चाहिँ हामीले पछ्याउनुपर्छ, येशू ख्रिस्टलाई पछ्याउनुपर्छ।
So I try to learn from Jesus to be his disciples.
अनि म चाहिँ येशू ख्रिस्टबाट यो सिक्न कोसिस गर्छु, उहाँको चेला चाहिँ कसरी बन्ने भनेर।
Last month when I wake up, I think Holy Spirit talked to me one sentence.
अनि अघिल्लो महिनामा चाहिँ येशू ख्रिस्टले मसँग बोल्नुभयो पवित्र आत्मा चाहिँ एउटा वाक्यमा।
He said, "Don't be a Christian, be like more Christ."
अनि उहाँले चाहिँ भन्नुभयो, तिमीहरू क्रिस्चियन मात्रै नहौ तर ख्रिस्ट जस्तै चाहिँ हौ भनेर।
Don't be a good Christian, like you go church, you do the practice, but you don't live your life like Christ.
तिमीहरू चाहिँ एउटा असल क्रिस्चियन मात्रै होइन, तिमीहरू चर्च जान्छौ, प्र्याक्टिस गर्छौ, त्यस्तो मात्रै होइन, तर तिमीहरू चाहिँ ख्रिस्ट जस्तै हुने कोसिस चाहिँ गर।
Maybe you leave the church, you be like you do your own life.
अनि तपाईँहरू यहाँ चर्चबाट गएपछि चाहिँ आफ्नो के के कामहरू छ, आफ्नै तरिकाले तपाईँहरू जिउनुहुन्छ।
When I was maybe 12 years old, I followed Jesus by my own self. Like I just follow Jesus in my heart.
अनि जब म 12 वर्षको थिएँ, मैले चाहिँ परमेश्वरलाई आफै चाहिँ मैले उहाँलाई पछ्याएँ वा चिनेँ।
Believe Jesus. But because I want to get money from my mom, so I always steal her money. I was always steal my mom's money.
अनि तर मैले चाहिँ मेरो मम्मीको पैसा चाहिँ मैले चोर्ने गर्थेँ।
After I said believe Jesus, every time I steal, I feel something weird in my heart.
अनि मैले परमेश्वरलाई चिनेपछि चाहिँ जब जब म त्यो पैसा चोर्न जान्थेँ, मैले मेरो हृदयमा चाहिँ के एउटा भारी जस्तो मैले महसुस गर्थेँ।
And after I don't believe.
अनि त्यसपछि चाहिँ मलाई लाग्थ्यो मैले विश्वास गर्दिनँ भनेर।
But God still used His way to bring me back to His home.
तर परमेश्वरले आफ्नै तरिकाहरूबाट चाहिँ मलाई आफ्नो घरमा उहाँले ल्याउनु भयो।
So when I was 14 years old, I go back to Father.
अनि जब म 14 वर्षको भएँ, म फेरि प्रभु येशू ख्रिस्टबाट म बाटामा म फर्केँ।
I didn't steal my mom's money anymore.
अनि त्यसपछि चाहिँ मैले मेरो मम्मीको पैसा चोर्न छोडेँ।
And I start to change myself.
अनि मैले आफूलाई परिवर्तन गर्न सुरु गरेँ।
Because God is not only in the church.
किनकि प्रभु चाहिँ चर्चभित्र मात्र चाहिँ उहाँ हुनुहुन्न।
Every time I want to do something bad, I feel like there is the eyes to looking at me.
अनि जब जब म नराम्रो कुराहरू गर्न कोसिस गर्छु, मलाई लाग्छ कि मलाई हेरिरहनु भएको छ भनेर।
So this what I mean, don't be a good Christian in the church, but be more like Christ.
Amen. Yes.
म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरू चाहिँ असल क्रिस्चियन यहाँ चर्चमा मात्रै हुने होइन, तर तपाईँहरू चाहिँ ख्रिस्ट जस्तै हुन कोसिस गर्नुहोस्।
So we are from Hong Kong.
हामी चाहिँ हङकङबाट हौँ।
And Pearl and I, before we were like also other sister and brother, we served some Nepali in Yau Ma Tei, like in Hong Kong.
अनि हामीले चाहिँ उहाँ हङकङमा पनि हाम्रो टिमले चाहिँ त्यहाँको नेपाली चर्चहरूमा सेवा गर्न मौका पाएका थियौँ।
And one of our friends is Selena. She is Nepali in Hong Kong, living in Hong Kong.
अनि मेरो एउटा साथी सलिना चाहिँ ऊ चाहिँ नेपाली हो जो हङकङमा बस्छ।
And because I really want to be more like Jesus, I start to learn how to discipleship, to do the discipleship.
अनि म चाहिँ ख्रिस्ट जस्तै हुन मलाई मन लागेको कारणले कोसिस गर्दैछु, अनि त्यसैले चाहिँ म त्यो चेलापनको कुरालाई म पछ्याउँदैछु।
So every week before we read the Bible every week.
अनि हरेक हप्ता चाहिँ हामी बाइबल पढ्ने काम गर्छौँ।
And also I want to be a good example for them.
अनि म चाहिँ एउटा उहाँहरूको निम्ति चाहिँ एउटा असल उदाहरण म बन्न चाहन्छु।
So last year I went to Turkey
अनि गएको वर्षमा चाहिँ म टर्की गएको थिएँ।
because I feel like God called me to be there.
अनि किनकि मलाई लाग्यो कि परमेश्वरले चाहिँ मलाई त्यहाँ गएको उहाँ चाहनुहुन्छ भनेर।
So this time they fly from Hong Kong, I fly from Turkey.
अनि यो समयमा चाहिँ उहाँहरू चाहिँ हङकङबाट उहाँहरू यहाँ आउनुभयो अनि म चाहिँ टर्कीबाट आएँ।
Of course, I miss them so much because we can't be with each other every week.
अनि म चाहिँ उहाँहरूलाई एकदमै मिस गर्छु किनकि हरेक हप्ता चाहिँ हामी सँगै हुँदैनौँ,
But we still online like meeting.
तर हामी अनलाइनबाट हामी कुराकानी गर्छौँ।
But last year when I was in Turkey, I really experienced do more like Jesus to learn.
अनि मैले चाहिँ गएको वर्ष हङकङमा चाहिँ के कुरा महसुस गरेँ भने चाहिँ येशू ख्रिस्ट जस्तै कामहरू गर्ने, उहाँ जस्तै हुने भनेर।
I go out to visit some family.
अनि म कति परिवारहरूमा भेटघाट गर्नको लागि गएँ।
If you have sickness, I'm happy.
यदि तपाईँसँग रोगहरू छ भने चाहिँ म खुसी छु।
It means I can pray for you.
यो भन्नुको अर्थ के हो भने चाहिँ मैले तपाईँहरूको निम्ति प्रार्थना गर्न सक्छु।
Sometimes, nothing happened after I pray.
कहिलेकाहीँ चाहिँ मैले प्रार्थना गरेपछि केही पनि हुँदैन,
But I told myself never give up
तर म आफूलाई के भन्छु भने तिमी चाहिँ हार नखाऊ भनेर,
until I see healing.
जबसम्म मैले उहाँको चङ्गाई देख्दिनँ।
Jesus promised, He gave us this authority to do this.
अनि परमेश्वरले चाहिँ हामीलाई एउटा वाचा गर्नुभएको छ, एउटा करार बाँध्नु भएको छ कि उहाँले हामीलाई चाहिँ एउटा अधिकार चाहिँ उहाँले दिनुभएको छ।
And suddenly, I pray for people, the people got healed.
अनि एक्कासी जब मैले मानिसहरूको निम्ति प्रार्थना गर्ने, उहाँहरूले चाहिँ चङ्गाई पाउनुभयो।
The pain gone, the cancers decreased.
अनि त्यो दुखाइहरू चाहिँ गयो, अनि त्यो क्यान्सरको रोगहरू चाहिँ बिस्तारै घट्दै गयो।
So I praise God
यसैले म परमेश्वरको प्रशंसा गर्छु,
because our Jesus is living God.
किनकि हाम्रो परमेश्वर येशू ख्रिस्ट चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ।
Amen.
I think that the day we visit the temple, we saw some priests. They look so sad, and also some of them full of sickness.
अनि जब हामी घुम्दै गरेको क्रममा हामी एउटा मन्दिरमा पुगेका थियौँ, अनि त्यहाँको पुजारीहरू चाहिँ एकदमै उहाँ सन्चो नभएको अनि एकदमै उदास हामीले देखिरहेका थियौँ।
But our God is good God.
तर हाम्रो परमेश्वर चाहिँ एउटा असल परमेश्वर हुनुहुन्छ।
So I want to share some testimony about the people.
अनि यसैले म चाहिँ मानिसहरूको बारेमा एउटा गवाही बाँड्न चाहन्छु।
You can go to my PowerPoint. Because I need to protect some people, so I can't show their real face.
अनि मैले कोही मानिसहरूको बारेमा खुलाउन चाहेन, त्यसैले मैले उहाँहरूको अनुहार चाहिँ अर्कै कुरा कार्टुन जस्तोले ढाकिदिएँ।
But the left-hand side below is all the Nepali except me.
Oh,
अनि त्यहाँ ग्रुप पिक्चरमा भएकोमा चाहिँ म बाहेक चाहिँ अरू सबै नेपाली हुनुहुन्छ।
One of them is Selena.
उहाँमध्ये एकजना चाहिँ सलिना हुनुहुन्छ।
And this is our church.
अनि यो चाहिँ हाम्रो चर्च हो।
And our place is in McDonald's.
wow.
अनि हाम्रो ठाउँ चाहिँ म्याकडोनल्डमा,
McDonald भेट।
And also online.
अनि अनलाइनमा पनि हामी भेटघाट गर्छौँ।
And I believe that God can use one people for so many people.
अनि म यो विश्वास गर्छु परमेश्वरले चाहिँ एकजना मानिसलाई धेरैजना मानिसहरूको निम्ति उहाँले चलाउन सक्नुहुन्छ।
Also, they start to sharing gospel in their school and talk to the people.
अनि उहाँहरूले चाहिँ परमेश्वरको वचनको बारेमा प्रचार गर्नुभयो आफ्नो स्कुलहरूमा, अनि मानिसहरूसँग बातचित गर्न लाग्नुभयो।
Because they study in international schools, so there are so many Muslim, Hinduism, Buddhism.
अनि उहाँहरू चाहिँ इन्टरनेसनल स्कुलमा पढ्नुहुने गर्दा चाहिँ त्यहाँ धेरै मुसलमानहरू अनि बुद्धिस्टहरू पनि त्यहाँ हुनुहुन्छ।
And this two picture is Turkish.
अनि यो दुईटा फोटोहरू चाहिँ टर्किसको हो, टर्कीको।
The boy's name is Yusuf.
अनि त्यो त्यहाँ भएको एउटा व्यक्तिको नाम चाहिँ युसुफ हो।
The first time we met last month, he said, I hate my dad, he beat me, and I won't forgive him.
अनि जब मैले उहाँलाई पहिलोचोटि भेटेँ, उहाँले चाहिँ भन्नुभयो, म आफ्नो बुवालाई चाहिँ म घृणा गर्छु, उहाँले मलाई पिट्नुहुन्छ, म उहाँलाई क्षमा दिँदिनँ भनेर।
And after we pray, and after 1 week he came back, he said, I never hurt my dad, but this Week I hugged my dad.
अनि जब मैले उहाँको निम्ति, हामीहरूले उहाँको निम्ति प्रार्थना गऱ्यौँ, एक हप्तापछि उहाँहरू आएर भन्नुभयो, मैले चाहिँ मेरो बुवालाई कहिले पनि अँगालो मारेको थिइनँ, तर मैले अँगालो मारेँ आज चाहिँ।
So he makes like take a selfie with his dad.
अनि त्यसैले उहाँले चाहिँ आफ्नो बुवासँग चाहिँ एउटा सेल्फी उहाँले लिनुभयो।
But because his family still forced him to go to mosque to pray, so he also facing some persecution.
अनि उहाँको परिवारले चाहिँ उहाँलाई चाहिँ तिमी मस्कमा, त्यो मुस्लिमहरूको प्रार्थना गर्ने ठाउँमा गएर प्रार्थना गर भनेर उहाँलाई जबरजस्ती गर्नुहुन्छ। त्यसैले उहाँले केही सतावटहरू उहाँले झेल्दै हुनुहुन्छ।
So please pray for him.
त्यसैले उहाँको निम्ति तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला।
The AI picture, this girl name is Gamze.
अनि यो एआईमा भएको एउटा जुन केटी हुनुहुन्छ, उहाँको नाम चाहिँ गम्ते हो।
And she have a sickness in her, how to say, 子宫. Like the woman for pregnancy part. I don't know how to say it in English.
गर्भ, गर्भ।
The pregnancy.
गर्भ।
Womb.
अनि पाठेघरमा चाहिँ उहाँको एउटा बिरामी छ, त्यो एआईमा देखाएको एउटा केटीको।
Yeah, she has two CYST, like the problem in her womb.
Cyst.
अनि उहाँको त्यो पाठेघरमा चाहिँ दुईटा सिस्ट भन्ने प्रब्लम चाहिँ छ, समस्या छ।
In the beginning of July, she went to hospital again.
अनि जुलाईको सुरुमा चाहिँ उहाँ फेरि पनि हस्पिटलमा जानुभयो।
The doctor said one of them disappeared.
अनि डक्टरले चाहिँ भन्नुभयो, एउटा त्यो दुईटा सिस्ट मध्येको एउटा सिस्ट चाहिँ त्यो हरायो भनेर।
And after we pray again,
अनि जब हामीले फेरि पनि उहाँको निम्ति प्रार्थना गर्यौँ,
because another CYST is bigger, it's 6 cm.
अनि जुन त्यो उहाँको पाठेघरमा भएको एउटा सिस्ट चाहिँ एकदम ठुलो थियो, 6 सेन्टिमिटरको थियो।
So the doctor said it won't move anymore and it will like, you only have two choice. One choice is die. One choice is you need to remove the whole womb.
अनि डक्टरले चाहिँ के भन्नुभएको थियो, त्यो ठुलो भएको कारणले चाहिँ कुनै अरू अप्सन चाहिँ छैन कि तिमीले मर्नुपर्छ कि तिमीले चाहिँ त्यो पुरै पाठेघर नै फाल्नुपर्छ भनेर।
But when she went to the hospital again,
अनि जब ऊ फेरि पनि अस्पताल गयो,
she checked the doctor said the CYST is moving.
अनि डक्टरले चाहिँ के भन्नुभयो भने त्यो पाठेघरमा भएको सिवाइएसटी चाहिँ त्यो चाहिँ यताउता चल्न थालेको छ।
So she didn't need to do the surgery to remove the surgery Surgery to remove the whole womb.
Surgery.
अनि त्यसै कारणले चाहिँ उहाँले त्यो अपरेसन चाहिँ गर्नु पर्दैन थियो, त्यो पाठेघर पुरै निकालेर फाल्नु पर्दैन थियो।
She wanted to shout in the hospital.
उहाँलाई चाहिँ त्यो अस्पतालमै चिच्याउन मन लागेको थियो।
She wanted to shout like, "Jesus is healer."
अनि उहाँलाई यो चिच्याउन मन लागेको थियो के चाहिँ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ उहाँ चङ्गाइकर्ता हुनुहुन्छ भनेर।
She need to go to three doctor. Three doctor was surprised. Like she went to see three doctors. These three doctors also surprised.
अनि उहाँ चाहिँ तिनवटा डक्टरहरूकोमा जानुभयो अनि त्यो डक्टरहरू पनि अचम्म पर्नुभयो।
But they also told her, you can't pregnant like for your whole life.
अनि उहाँले यो पनि भन्नुभयो कि यो कुरा चाहिँ तिमीले आफ्नो जीवनभरि नै चाहिँ
गर्भवती हुन सक्दैनौ।
तिमी चाहिँ अनि जीवनभरि नै गर्भवती हुन सक्दैनौ भनेर डक्टरले उहाँलाई भन्नुभयो।
She was just 19 years old.
अनि ऊ चाहिँ केवल 19 वर्षको थिइन्।
But she felt so peace and joyful.
तर उसले चाहिँ एकदमै शान्ति र आनन्द उसले महसुस गरेकी थिइन्।
She said, the doctor knows, like I know something the doctor don't know.
अनि उसले चाहिँ के भन्यो भने चाहिँ जुन कुरा डक्टरहरूलाई थाहा छैन त्यो कुरा चाहिँ मलाई थाहा छ भनेर।
So now we are praying completely this disease can disappear.
अनि हामी चाहिँ उसको निम्ति प्रार्थना गर्दैछौँ कि यो रोग चाहिँ उसको जीवनबाट चाहिँ पूर्ण रूपमा चाहिँ हराउन सकेको होस् भनेर।
So today I want to encourage all of you.
त्यसैले म यहाँ तपाईँहरू सबैलाई एउटा हौसला दिन चाहन्छु।
Like God chose the disciple, like most of them are uneducated.
अनि परमेश्वरले चाहिँ धेरैजना आफ्नो चेलाहरूले चाहिँ उहाँले शिक्षितलाई चुन्नुभयो।
Most of them are very young,
अनि धेरै जसो चाहिँ एकदम जवान हुनुहुन्छ।
but God used them.
तर परमेश्वरले उहाँहरूलाई चलाउनुहुन्छ।
And also when Jesus went back to heaven, he said the Great Commission to his disciples.
अनि जब येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण भएर उहाँ जानुभयो, उहाँले आफ्नो चेलाहरूलाई एउटा कुरा भन्नुभयो।
So also we can receive from this commission,
अनि यो कुराबाट चाहिँ हामीले पनि केही कुरा प्राप्त गर्न सक्छौँ,
which is in Matthew 28, 17 to 20.
अनि जुन चाहिँ
28।
28, like chapter 28, the Great Commission.
अनि यो कुरा चाहिँ मत्ती 28को 17देखि 20सम्म चाहिँ लेखिएको छ।
Yes, thank you.
तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन।
Amen.
Yes, therefore go and make disciples of all nations,
अनि त्यसैले चाहिँ तिमीहरू सबै देशहरूमा गएर चाहिँ चेला बनाऊ भनेर।
Baptizing them in the name of the Father, of the Son, and of the Holy Spirit,
अनि पिता, पुत्र र पवित्र आत्माको नाममा चाहिँ उनीहरूलाई बप्तिस्मा देऊ।
and teaching them to obey everything I have commanded you.
अनि मैले तिमीहरूलाई भनेका, आज्ञा गरेका कुराहरू चाहिँ सबै तिमीहरूले पालना गर भनेर उहाँहरूलाई सिकाऊ।
So Jesus will be with us. Jesus will be with us forever.
यसैले येशू ख्रीष्ट चाहिँ हामीसँग सधैँभरि उहाँ हुनुहुन्छ।
And also in Mark 16, 15 to 18.
त्यसै गरेर मर्कुस 16को 16,
Chapter 16, 15 to 18.
Matthew 16को 15देखि 18सम्म। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
So it's for all of us.
अनि यो कुरा चाहिँ हामी सबैको निम्ति हो।
We can receive this authority.
अनि हामीले चाहिँ यो अधिकारहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
Do you believe?
के तपाईँहरू विश्वास गर्नुहुन्छ?
Amen.
Amen. So how to do it?
त्यसैले यो चाहिँ कसरी पुरा गर्ने त?
I'm not going to give a lesson, but go back, you can read the Bible.
अनि म यो बारेमा तपाईँहरूलाई सिकाउन चाहन्न, तपाईँहरू गएर आफ्नो बाइबलमा पढ्नुहोस्।
Only learn from the Bible is very enough for you.
अनि बाइबलबाट पढेर चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ पर्याप्त हुनेछ।
For example, how to heal,
उदाहरणको लागि कसरी चङ्गाई गर्ने,
how to do the healing.
अनि चङ्गाई चाहिँ कसरी गर्ने त?
Do you know how Jesus do?
तपाईँलाई थाहा छ येशू ख्रीष्टले चाहिँ कसरी गर्नुभयो?
Just lay down on the sickness part. Maybe this part is painful. Lay your hand.
अनि यदि यो ठाउँमा चाहिँ त्यहाँ दुखाइहरू छ भने चाहिँ उहाँले आफ्नो हात त्यो ठाउँमा राख्नुभयो।
How Jesus heal?
अनि येशू ख्रीष्टले कसरी चङ्गाई गर्नुभयो भने,
You can stand up or you can move.
अनि तिमी उठेर अनि यताउता हिँड भनेर उहाँले भन्नुभयो।
But the only one difference is we need to in Jesus' name.
अनि एउटा कुरा हामीले के गर्नुपर्छ भने चाहिँ हामीले येशू ख्रीष्टको नाउँमा भनेर हामीले चङ्गाई गर्नुपर्छ।
Yes, it's very easy, is it?
अनि यो चाहिँ एकदम सजिलो छ, होइन र?
But why sometimes we pray but it doesn't heal?
अनि किन कोही बेला चाहिँ हामीले प्रार्थना गर्छौँ तैपनि चङ्गाइको काम हुँदैन?
Because you need the power of Holy Spirit.
किनकि तपाईँलाई चाहिँ पवित्र आत्माको शक्ति चाहिँ चाहिन्छ।
Please read the Acts 1:6 to 8.
अनि प्रेरित 1को 6देखि 8सम्म म पढ्नेछु। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
Amen.
Yeah. So you can receive and then just go.
अनि तपाईँहरूले चाहिँ त्यो प्राप्त गरेर तपाईँहरू त्यो गर्न सक्नुहुन्छ।
But the also Bible said we need to receive from Holy Spirit.
अनि बाइबलले यो पनि भन्दछ कि हामीले पवित्र आत्माबाट चाहिँ हामीले प्राप्त गर्नुपर्छ।
There is one spiritual gift is healing.
अनि एउटा पवित्र आत्माको वरदान चाहिँ के हो भने चाहिँ चङ्गाई गर्नु हो।
Like it's supernatural gift.
अनि यो चाहिँ परमेश्वरबाट आएको एउटा वरदान हो, अलौकिक वरदान हो।
But if Yeah, but if you see this sentence is the gifts of healing.
अनि तपाईँहरूले यो वाक्य हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ एउटा चङ्गाई गर्ने एउटा वरदान हो।
So it means healing have so many gifts, like different type.
अनि यो चङ्गाई गर्नेको पनि छुट्टा छुट्टै प्रकारहरू छन्।
So if you see someone, like this is what I'm practicing now. If I met someone have cancer, and I will go back to my inner room and I pray, God, give me the gift of cancer, how to heal, like something like this.
अनि यदि मैले क्यान्सर भएको मान्छेलाई भेटेँ भने चाहिँ मैले के गर्ने गर्छु भने म आफ्नो कोठामा जान्छु, म येशूसँग प्रार्थना गर्छु, प्रभु येशू मलाई चाहिँ त्यो क्यान्सर निको पार्ने त्यो वरदान चाहिँ तपाईँले मलाई दिनुहोस् भनेर।
And after I go out to practice, like to heal the cancer, and after I ask, like, do you get healed?
अनि म फेरि उहाँ कहाँ फर्केर जान्छु त्यो क्यान्सर भएको मान्छेको ठाउँमा, अनि म उहाँलाई हात राखेर प्रार्थना गर्छु। त्यसपछि म सोध्छु के तिम्रो क्यान्सर चाहिँ निको भयो त भनेर।
Something is very obvious, like the pain you can see immediately to gone, but cancer you need to go to hospital to check.
अनि कति दुखाइहरू चाहिँ हामी देख्न सक्छौँ, त्यहाँ प्रार्थना गर्ने बित्तिकै निको पनि हुन्छ, तर क्यान्सर जस्तो रोग चाहिँ हामीले हस्पिटल गएर चेक गर्न पर्ने हुन्छ।
So this, because of the time, I don't share more, but if you want to learn, ask the Holy Spirit, because He's the Spirit of truth.
अनि यहाँ समयको कमीले गर्दा म यहाँभन्दा बढी केही बोल्ने छैन, तर तपाईँहरू चाहिँ पवित्र आत्मासँग तपाईँहरू सोध्नुहोस् अनि उहाँले चाहिँ सत्यतामा र आत्मामा तपाईँहरूलाई उहाँले जवाफ दिनुहुनेछ।
So do the experiment more and you will find your way.
अनि तपाईँहरू चाहिँ यो कुराहरूलाई चाहिँ एक्सपेरिमेन्ट,
Experiment.
तपाईँहरूले यो कुरालाई चाहिँ निरन्तरता दिनुहोस्, परमेश्वरसँग सोध्नुहोस् अनि उहाँले चाहिँ त्यो गर्नुहुन्छ, तपाईँहरूलाई जवाफ दिनुहुन्छ।
The last thing I want to share is all of us, we are disciples of God.
अनि अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ हामी चाहिँ सबैजना चाहिँ परमेश्वरको चेलाहरू हौँ।
But also sometimes we have weakness.
तर कति बेला चाहिँ हामीसँग कमजोरीहरू पनि हुन्छ।
Like I need to say Simon's one again. Like Simon's, where is Simon? He's not here.
कता गयो सिमन?
So one of the disciple, Peter, he also faced his weakness.
अनि परमेश्वरको एउटा चेला चाहिँ जुन चाहिँ पत्रुस हुनुहुन्थ्यो।
So he loved God so much, but he denied God 3 times.
अनि उहाँले चाहिँ येशू ख्रीष्टलाई यति धेरै प्रेम गर्नुहुन्थ्यो, त्यही पनि उहाँले येशू ख्रीष्टलाई चाहिँ 3 पल्ट समेत इन्कार गर्नुभयो।
We all have our own weakness. We didn't know maybe.
अनि हामी सबैजनासँग चाहिँ आफ्नो कमजोरीहरू छ, हुनसक्छ हामीलाई थाहा छैन त्यो।
But after the weakness, Jesus came to Simon, asked him,
अनि पत्रुसको कमजोरी थाहा पाएपछि येशू ख्रीष्ट उहाँ कहाँ आउनुभयो र भन्नुभयो।
He denied Jesus 3 times. Jesus asked him 3 times.
अनि पत्रुसले चाहिँ येशू ख्रीष्टलाई 3 पल्ट समेत इन्कार गर्नुभएको थियो अनि येशू ख्रीष्टले पनि उहाँलाई 3 पल्ट सोध्नु भएको थियो।
Do you love me more than this?
अनि के तिमीले मलाई योभन्दा बढी प्रेम गर्छौ त?
So you can ask, maybe Jesus today, he also want to ask you, do you love Jesus more than all your weakness, all your desire, all your relationship? I don't know.
अनि हुनसक्छ येशू ख्रीष्ट पनि तपाईँहरूलाई सोध्न चाहनुहुन्छ, के तिमीले चाहिँ मलाई आफ्नो सम्बन्धहरूबाट, आफ्नो अरू कुराहरूभन्दा बढी मलाई प्रेम गर्छौ त भनेर।
When Jesus asks us to go out, what make you hesitate?
अनि जब तपाईँहरू चाहिँ बाहिर जानुहुन्छ, के कुराले चाहिँ तपाईँहरूलाई
Hesitate?
Hesitate.
के कुराले तपाईँहरूलाई चाहिँ हिचकिचाउँछ?
So we are the disciples of God, and we can change the world.
अनि त्यसैले चाहिँ हामी चाहिँ येशू ख्रीष्टको चेलाहरू हो अनि हामीले चाहिँ विश्वलाई परिवर्तन गर्न सक्छौँ।
There are so many people in Nepal, they haven't have the hope.
अनि नेपालमा चाहिँ कतिजना यस्तो मानिसहरू पनि हुनुहुन्छ जसमा चाहिँ आशा नै छैन।
They still finding hope, they still finding peace, they still finding healing in their life.
अनि उहाँहरू चाहिँ चङ्गाइको अनि त्यो पिस, शान्तिको अनि आशाको खोजीमा चाहिँ उहाँहरू हुनुहुन्छ।
Our friend, our family, our community, they need Jesus.
हाम्रो परिवार, हाम्रो साथीभाइहरू, हाम्रो छरछिमेकहरूलाई चाहिँ येशू ख्रीष्ट चाहिन्छ।
So we want to, in the end, we can do a prayer.
अनि हामी अन्तिममा चाहिँ हामी प्रार्थना गर्न चाहन्छौँ।
Who want to be the disciple of Jesus, to follow Jesus?
अनि तपाईँहरू कतिजना चाहिँ येशू ख्रीष्टको चेलाहरू तपाईँ हुन चाहनुहुन्छ उहाँलाई पछ्याउनको लागि?
I'm not saying you to believe in Jesus, but to follow Jesus.
अनि म तपाईँहरूलाई यो भन्न चाहन्न कि तपाईँ चाहिँ उहाँमा विश्वास मात्रै गर्नुहोस् भनेर, तर तपाईँ उहाँहरूलाई पछ्याउनुहोस्।
To do what Jesus did.
त्यो काम गर्नको निम्ति जुन चाहिँ येशू ख्रीष्टले गर्नुभएको थियो।
To talk what he talked.
अनि उहाँले जे कुरा बोल्नुहुन्छ त्यही बोल्नको लागि।
To walk how he walked.
अनि उहाँ जसरी हिँड्नु भएको थियो त्यसरी नै हिँड्नको लागि।
Just be more like Jesus.
तपाईँहरू चाहिँ येशू ख्रीष्ट जस्तै हुन कोसिस गर्नुहोस्।
If you want, can you stand up? Let's pray.
तपाईँहरू अनि आफ्नो स्थानमा खडा हुनुहोस् अनि हामी प्रार्थना गर्नेछौँ।
Our friend also want to pray for all of us.
अनि मेरो साथीहरूले पनि हामी सबैको निम्ति उहाँहरू प्रार्थना गर्न चाहनुहुन्छ।
If you want, you can raise up your hands. You can talk to God. God, I want to be the disciples of you, to be more like you, not only a Christian, but I want to be more like a mini Jesus to walk in this Nepal.
अनि तपाईँहरू चाहिँ आफ्नो हातहरू उचाल्न सक्नुहुन्छ अनि तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि प्रभु, मलाई चाहिँ तपाईँ जस्तै बन्नु छ भनेर, म तपाईँको एउटा सानो येशू जस्तै भएर मलाई हिँड्न मन छ भनेर तपाईँको चेला बनाउनुहोस् भनेर तपाईँहरू प्रार्थना गर्नुहोस्।
Holy Spirit will welcome you because you have the power to do the healing, to do everything.
अनि प्रभु येशू, हामी तपाईँ परमेश्वरको नाउँलाई हामी पुकार्छौँ यो समय, किनकि तपाईँ पवित्र आत्मामा चाहिँ तपाईँमा चङ्गाई गर्ने एउटा शक्ति छ।
We want to pray for you. Also, you can pray to God.
अनि हामी चाहिँ तपाईँको निम्ति प्रार्थना गर्नेछौँ अनि तपाईँहरू पनि प्रार्थना गर्न सक्नुहुन्छ।
Which gift you want, then you ask God.
अनि तपाईँलाई चाहिँ कुन वरदान तपाईँ चाहनुहुन्छ, तपाईँ परमेश्वरसँग माग्नुहोस्।
Maybe you think about some of your friends have this kind of sickness you want, and you can ask God to give it to you. Give the gift of healing to you.
हुनसक्छ तपाईँहरूको साथीहरूलाई चाहिँ एउटा कुनै रोग बिरामीहरू छ अनि तपाईँ चाहिँ येशू ख्रीष्टलाई, प्रभुलाई चाहिँ, प्रभु मलाई त्यो चङ्गाइको वरदान दिनुहोस् भनेर तपाईँहरू माग्न सक्नुहुन्छ उहाँलाई।
And our friend will pray. Maybe they don't know Nepali or English, but we have Jesus know our language.
मेरो साथीले उहाँले प्रार्थना गर्नुहुन्छ। हुनसक्छ उहाँलाई इङ्ग्लिस नेपाली आउँदैन, तर उहाँसँग येशू ख्रीष्ट हुनुहुन्छ, त्यसैले हामी प्रार्थना गर्नेछौँ।
Of course, you guys also can pray for us.
अनि तपाईँहरूले पनि हाम्रो निम्ति प्रार्थना गर्न सक्नुहुन्छ।
If you receive something you want to pray, you also can pray for us.
अनि तपाईँलाई परमेश्वरले केही देखाउँदै हुनुहुन्छ भने तपाईँहरूले त्यो कुरामा तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ।
Okay.
हामी प्रार्थना गरौँ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, धन्यवाद छ।
हाम्रा स्वर्गमा विराजमान हुनुहुने।